हेलो अनि नमस्ते। आज फेरि हामी फिफा वर्ल्ड कपको 2026को हिजोको गेमको प्रिभ्यू लिएर उपस्थित भइसकेको छु। म निरज कोइराला र सधैँ चाहिँ मलाई साथ दिनको लागि हाम्रो साथी हुनुहुन्छ नवराज भण्डारीज्यू। नवराजजी, अब हिजो तपाईँले सेनेगल र फ्रान्स बिचको त्यो जुन हामीले हाई भोल्टेज हुन्छ भनेको थियो नि, त्यो गेम पक्कै पनि हेर्नुभयो होइन? त्यो गेमलाई लिएर तपाईँको रिभ्यू के छ? त्यो गेमलाई चाहिँ विश्लेषण गर्नुपर्दा चाहिँ कसरी गर्नुहुन्छ तपाईँले?
एकदमै पहिलो खेल हिजोको फ्रान्स र सेनेगल बिचको थियो, जो हामीले हिजो भनेका थियौँ फ्रान्स र सेनेगलको खेल एकदमै रोमाञ्चक हुन्छ भन्दै गर्दा एम्बाप्पेको प्रदर्शन लगायतका विषयहरू त्योसँग सम्बन्धित थिए। किन भन्दा एकदमै बढी समर्थकहरू पनि भएको फुटबल करियरमा आफूले विभिन्न रेकर्डहरू पनि राखेका
पछिल्लो यो फुटबललाई हेर्ने भने फुटबलको महान हस्तीको रूपमा एम्बाप्पेले लिइरहेको अवस्थामा उसको ऊ आबद्ध भएको टिमको चाहिँ बढी हुन्छ भन्नुहुन्थ्यो।
त्यो चाहिँ थियो। तर त्यो सँगै त्यो उसले निकालेको त्यो जित 3-1को जितले गर्दा र त्यसपछि चाहिँ एम्बाप्पेले चाहिँ त्यो खेलमा पनि बनाए, केही नयाँ रेकर्डहरू पनि बनाए र पहिलादेखि नै विभिन्न रेकर्डहरू चाहिँ कायम गर्दै आइरहेका थिए। त्यसले गर्दा पनि यो खेल झनै रोचक चाहिँ बनेको थियो।
त्यो गेममा स्कोर को कोले गरे, के के कस्तो थियो, त्यो कस्तो पाउनुभयो त्यो चाहिँ
त्यति भन्दै गर्दाखेरि चाहिँ अब त्यहाँ चाहिँ प्रदर्शन कुन खेलाडीले कस्तो गरे, अब त्यो सबैको चाहिँ एउटा भनौँ न होइन त्यो पनि भयो र सँगै एक किसिमले उसका समर्थकहरूको चाहना अनुरूप चाहिँ एम्बाप्पेले यस्तो खेलिदियोस् भन्ने जुन चाहना थियो होइन, एम्बाप्पेले चाहिँ देखाएको प्रदर्शन पनि एकदमै उत्कृष्ट नै थियो।
स्ट्याटहरूको कुरा गर्दाखेरि?
एम्बाप्पेले चाहिँ दोस्रो हाफमा चाहिँ उत्कृष्ट प्रदर्शन नै गरे जस्तो उसका समर्थकहरूले जुन चाहन्थे, जुन तरिकाले चाहिँ एम्बाप्पेले आफ्नो खेल चाहिँ प्रदर्शन गरोस् भन्ने चाहन्थे त्यो ढङ्गले नै प्रस्तुत चाहिँ भएको देखिन्छ। र 66औँ मिनटमा चाहिँ गोल गर्दै चाहिँ टोलीलाई चाहिँ अग्रता पनि उनले नै दिलाएका थिए। 82औँ मिनटमा बाक्रोलाले पनि गोल गर्दै खेललाई चाहिँ भनौँ फ्रान्सलाई चाहिँ दोब्बर अग्रता दिलाए र सँगै त्यसपछि इन्जुरी समयमा चाहिँ इब्राहिम एम्बाफले सेनेगलका लागि चाहिँ एक गोल फर्काएका थिए र खेललाई चाहिँ त्यो बेला उनले केही अब बराबरीमा ल्याउन सक्ने अथवा चाहिँ अलि पुनरागमन हुन्छ कि टोलीको भन्ने एउटा आशा अपेक्षा गरिएको थियो। तर ठ्याक्कै त्यसको 68 सेकेन्ड पछि नै एम्बाप्पेले त्यस गोल गर्दाखेरि चाहिँ टोलीलाई तेस्रो सफलता पनि मिल्यो र त्यसपछि फ्रान्सले चाहिँ आफ्नो जितका लागि एकदमै अब जितको नजिक पुग्यो र अन्ततः जित चाहिँ दर्ता गरायो त्यो खेलमा चाहिँ।
अब यो गेममा चाहिँ पहिलो हाफ र दोस्रो हाफको महत्त्व त्यो कस्तो हुन्छ भनेर पनि देखियो कि जब म्याच स्टार्ट भयो त्यो म्याचमा चाहिँ फर्स्ट हाफसम्म चाहिँ सेनेगल चाहिँ अलिकति भए पनि फ्रान्समाथि केही हाबी भएको जस्तै देखेको थियो। त यो त्यो म्याच एकदम इन्टेन्टमा थियो होइन, दुवैतिरले प्रेस पनि गरिरहेको थियो, तर अलिकति बढी चाहिँ फ्रान्सलाई सेनेगल अलि हाबी भएको जस्तो देखिन्थ्यो। हाबी भए तापनि त्यसमा चाहिँ कुनै गोल पनि निस्किरहेको अवस्था थिएन होइन।
सुरु
0-0बाट हाफ सिद्धिसकेको पछि चाहिँ जो दोस्रो हाफको पनि 15-20 मिनटपछि बल्ल फर्स्ट गोल आएको होइन त्यो गेममा। फर्स्ट गोल नै फेरि त्यो एम्बाप्पेको त्यो बुलेट हाने, त्यो लङ रेन्जबाट हानेको जसरी त्यो गोल भयो नि, त्यो चाहिँ साँच्चीकै तपाईँले भन्नुभएको जस्तै एम्बाप्पेको जुन प्रदर्शन खेलमा हेर्न खोजिरहेको थियो त्यो स्टार चाहिँ त्यहाँबाट पाएपछि चाहिँ फ्रान्सले सेनेगललाई यसरी पछाडि छोड्यो कि फर्कनै नसक्ने गरेर फ्रान्सले त्यो गेममा चाहिँ आफूलाई प्रमाणित गरेर लग्यो कि हामीले जुन किसिमले यो गेम चाहिँ हाई भोल्टेज हुन्छ भनिरहँदाखेरि पहिलो हाफसम्म चाहिँ सेनेगल चाहिँ केही कडा प्रतिस्पर्धी केही दबाब सिर्जना गरिरहेको भए पनि दोस्रो हाफपछि चाहिँ गेम पुरै टोटल्ली चेन्ज भएर फ्रान्सले आफ्नो कब्जामा लिइसकेपछि अन्तिममा स्कोर कार्ड तपाईँले भनिहाल्नुभयो 3-1ले फ्रान्सले चाहिँ यो विश्वकपको सुखद होइन जितसहित सुखद यात्रा चाहिँ सुरुवात गरेको छ।
ले जित दर्ता गरायो पहिलो खेल आफ्नो।
अब अघिल्लो वर्षको फाइनलिस्ट पनि भएको हिसाबले चाहिँ अहिले पनि उनलाई चाहिँ अब दावेदारको रूपमा त यसै हेरि नै रहेको छ। यो एउटा विश्वकप उचाल्ने दावेदारीको राष्ट्रको यो सुखद सुरुवात गरेसँगै चाहिँ उसलाई आगामी नकआउट चरणमा पुग्नको लागि थप मनोबल र यसलाई यही जितलाई चाहिँ निरन्तरता दिँदै उसले यो विश्वकपको यात्रा चाहिँ अब अगाडि बढाउँछ जस्तो चाहिँ छ अहिले चाहिँ।
त्यही हो। अब फ्रान्सले चाहिँ बेला बेलामा अब फ्रान्सका एम्बाप्पेले आफ्नो व्यक्तिगत त धेरै रेकर्डहरू पनि राखे र अघिल्लोचोटिकै अब फाइनलमा पुगेको टिम पनि रेकर्ड राख्दा राख्दै उत्कृष्ट प्रदर्शन गर्दा गर्दै पनि विश्वकपको विजेता बन्न नसकेका कारणले गर्दा पनि फ्रान्समा प्रति चाहिँ योचोटिको विश्वकप विजेता बनिदियोस् अथवा चाहिँ जित दर्ता गराओस् भन्ने त समर्थकहरूको सहानुभूति पनि यतिखेर त्यो टोलीप्रति पनि छ।
अब फ्रान्सले त्यो गेममा 2 गोल गरेसँगै चाहिँ अब यो गेममा पनि फ्रान्सको त्यो अब मेसीको कुरामा त हामी पछि अहिले आउने नै छौँ होइन। यो पर्टिकुलर यो गेमको कुरा गर्दाखेरि चाहिँ अब फ्रान्सको एम्बापेले पनि ह्याट्रिक हान्छ कि हान्छ कि जुन तरिकाले प्रेस गरिरहेको थियो नि त होइन, त्यसले गर्दा चाहिँ फ्रान्सको यो पहिलो ह्याट्रिक चाहिँ हुन्छ कि भन्ने सबैले सोचिरहेको थियो। त यद्यपि त्यो चाहिँ हुन सकेन, तर पनि दोस्रो हाफमा जुन 4 गोल आएको छ त्यो 4वटै गोल चाहिँ एकदम उत्कृष्ट नै थियो कि सेनेगलको प्लेयरले हानेको त्यो गोल पनि त्यो यङ प्लेयरले जब हान्यो त्यो गोल पनि त्यो गोलको प्रशंसा पनि गर्नु नै प्रशंसायोग्य गोल नै गरेको थियो उसले पनि होइन। भर्खरको यङ केटा छ होइन, अब उसको यो त्यो गोलले अब उसको आगामी दिनको क्लब करियरमा पनि यसले चाहिँ धेरै नै फाइदा पुग्छ जस्तो मलाई लाग्छ।
यो सँगै अर्को खेलको कुरा गर्ने हो भने जुन नर्वे र इराक बीच खेल भएको थियो त्यो खेल पनि एक किसिमले अब 4-1 को जित त दर्ता गर्यो, तर पनि त्यो खेलमा अलि सुरुवाती चरणमा पहिलो हाफमा एक खालको राम्रै प्रदर्शन दुवै टोलीहरूले चाहिँ गरिरहेका थिए। नर्वेका स्टार स्ट्राइकर एर्लिङ हालान्डले आफ्नो पहिलो खेलमै 2वटा गोल गरे। त्यो विश्वकपको आफ्नो पहिलो खेल पनि हो तिनका लागि र एक असिस्ट गर्दै उनको करियरकै 2 गोलहरू पनि भयो यो पहिलो खेलमा, विश्वकपको पहिलो खेलमा 2वटा गोल चाहिँ उनले गर्न सफल भए र उनले चाहिँ क्लबकोमा खेलिरहँदा उनी विगतमा चाहिँ इङ्ग्लिस क्लब चाहिँ म्यान्चेस्टर सिटीमा आबद्ध भएर खेलेका थिए र त्यसले गर्दा पनि यो खेलमा उनले चाहिँ जुन प्रदर्शन गरे र जुन खालको चाहिँ एक किसिमले चर्चा, उनको चर्चा पनि भइरहेको छ, किनभने विश्वकपमै पहिलो खेलमै 2वटा गोल उनले चाहिँ जसरी आफ्नो एउटा एक किसिमले व्यक्तिगत रूपमा चाहिँ एउटा त्यो दर्ता गराउनु नै उनका लागि पनि हो र उनका समर्थकका लागि पनि एउटा खुसीको कुरा नै हो।
विश्वकपमा। अब नर्वे भन्ने बित्तिकै हामीले नर्वेको गेम भन्ने बित्तिकै हामीले चाहिँ अर्लिङ हालान्डलाई नै सम्झिने हो कि जुन तरिकाले उनले क्लब फुटबलबाट आफूलाई परिष्कृत गर्दै अहिले त्यो आफू यो लेभलमा आफूले आफ्नो त्यो मेहनतले ल्याइ पुर्याएको छ होइन। चाहे त्यो बुन्डेसलिगामा हुँदाखेरि डर्टमन्डमा खेलेको प्रदर्शनले होस्, त्यसपछि यता सिटीमा आइसकेपछिको उसको त्यो झन् गेममा आएको सुधार निखारले नै किन नहोस् होइन, अर्लिङ हालान्डलाई चाहिँ अबको यो केही वर्षसम्म चाहिँ केही दशकसम्म चाहिँ अर्लिङ हालान्ड चाहिँ यो विश्व फुटबलमा चाहिँ एउटा महान हस्तीकै रूपमा आफ्नो नाम दर्ता गराउने त्यो उसले आफूले व्यक्तिगत बनाइसकेको छ। यस्तो अवस्थामा नर्वे विश्वकपमा जाँदै गर्दाखेरि अर्लिङ हालान्डबाट नि धेरैको अपेक्षा चाहिँ हुन्छ कि उसले यो विश्वकपमा केही राम्रो गरोस्, आफ्नो व्यक्तिगत त छँदैछ, व्यक्तिगत सँगसँगै देशको राष्ट्रको लागि पनि केही गरोस् भन्ने चाहना चाहिँ आम सबैको हुन्छ नि त होइन। अब क्लबबाट जित्नुपर्ने अझै जित्न नसकेको कुराहरू अब जित्ने होला नि होइन, राष्ट्रकोबाट पनि अब ट्रफीको कुरा गर्दाखेरि यसरी कम्पिटेटिभ भइरहँदाखेरि चाहिँ अब राष्ट्रको नाममा के जित्यो त भन्ने कुराहरू अहिले जसरी रोनाल्डो र मेसीको डिबेट हुँदाखेरि आइरहन्छ, भोलि गएर अब यो हुने भनेको त डिबेट हुने भनेको त मेसी अहिलेको यो अर्लिङ हालान्ड र किम एम्बापे विषय त हो नि होइन। एम्बापेले एकपटकको विश्वकप जितिसकेको अवस्थामा नर्वेको पनि अब विश्वकपै नजिते तापनि अब उसको त्यो ट्रफी क्याबिनेटमा चाहिँ राष्ट्रको लागि के जित्यो त भन्ने भोलिको दिनमा यो प्रश्न चाहिँ उठ्ने सम्भावना हुँदै गर्दाखेरि चाहिँ त्यही नर्वेको गेमलाई पनि अर्लिङ हालान्डको व्यक्तिगत उयोसँग गरेर जोडेर हेरिने गरिन्छ नि त। त्यही सन्दर्भमा हिजोको त्यो विश्वकपको कुरा गर्ने हो भनेदेखि जसरी अर्लिङ हालान्डले आफूलाई प्रुफ गर्यो नि त, पहिलो विश्वकप खेल्दैछ, 28 वर्षपछि राष्ट्रलाई विश्वकपको मञ्चमा पुर्याएर विश्वकपमा मञ्चमा मात्रै पुर्याएन कि उसको सुरुवाती उद्घाटन चाहिँ कस्तो हुन्छ भन्ने आम त्यो चासो भइरहेको सन्दर्भमा जुन किसिमले अर्लिङ हालान्डले आफ्नो पहिलो गेममा नै आफ्नो त्यो खेलबाट प्रमाणित गर्यो नि, भोलिको दिनमा अर्लिङ हालान्डलाई त्यो एक लेभलकोमा त गर्ने स्थिति त आइसकेको छ कि
त्यो त हालान्ड र नर्वेको कुराकानी भयो। यता इराकले पनि आफ्ना समर्थकहरूको माया अथवा समर्थन पनि नपाएको होइन। उसले पनि 1986 पछि मात्र दोस्रो पटक अहिले विश्वकप खेलिरहेको हो। त्यसले समर्थकको माया पनि पायो, समर्थन पनि पायो। तर नर्वेको जुन आक्रामक प्रदर्शन थियो र त्यो सँगै हामीले अघि चर्चा गरेको हालान्ड जो युवा खेलाडी होइन, जसरी आफ्नो टिमलाई पुनरागमन गराएर फेरि विश्वकपमा ल्याउँदै गर्दा विश्वकपमा पुगेर चाहिँ जुन त्यो खालको प्रदर्शन गरिरहँदा त्यो हालान्डका अगाडि चाहिँ इराकका खेलाडीहरूको त अथवा इराकको टिमको चाहिँ केही चल्न सकेन।
त्यो किसिमको प्रदर्शन देखाइरहँदा।
फलत ऊ आफ्नो पहिलो विश्वकपको पहिलो खेलबाट नै चाहिँ हार बेहोर्न पुग्यो र त्यो किसिमले पनि उसले समर्थन पाउँदा पाउँदै पनि आक्रामक प्रदर्शन र हालान्डको त्यो चाहिँ प्रदर्शनका अगाडि अलि निरय जस्तै नै बनेको छ।
अब यता अर्लिङ हालान्डको कुरा गरिरहँदाखेरि नर्वेसँगको इराकको कुरा गर्ने हो भनेदेखि नि इराकलाई पनि अब यो विश्वकपमा उसले आफ्नो अडिसन यो विश्वकपमा आफूलाई उपस्थित गराइरहँदा जुन गोल गर्यो त्यो नै उसको लागि चाहिँ एउटा ठुलो उपलब्धि रहेछ। भन्न खोजेको यसअघिको विश्वकपमा सहभागी हुँदाखेरि उसले एउटा मात्रै गोल गर्न सकेको थियो भने यसपटकको नर्वेको विरुद्ध उसले जुन आइम्यान हुसेनले गोल गरे नि त्यो गोल चाहिँ विश्वकपको इतिहासमा नै इरानको इतिहासमा दोस्रो गोलमा दर्ज भएको छ इराकको इतिहासमा।
इराकको इतिहासमा
यसले गर्दा पनि उसको व्यक्तिगतको रूपमा पनि इराकको नाममा पनि विश्वकप जस्तो ठुलो मञ्चमा नर्वेको युरोप कन्ट्रीको त्यत्रो ठुल्ठुला नाम भएका खेलाडीहरूको विरुद्ध टोलीको विरुद्ध गोल गर्दाखेरि चाहिँ इराकलाई पनि त्यो एक गोलले चाहिँ एउटा सान्त्वना दिलाउनको लागि चाहिँ गेम हारे तापनि सान्त्वना दिलाउनको लागि चाहिँ निकै प्रेरित अथवा पर्याप्त नै भयो जस्तो लाग्छ मलाई।
खेलाडीहरू समावेश भएको टोली। अब त्यस्तै हिजोको तालिका अनुसार नेपाली समयअनुसार आज बिहान भएको तेस्रो खेल अर्जेन्टिना र अल्जेरिया बिचको जुन खेल थियो त्यसमा चाहिँ 3-0 को जित निकाल्न चाहिँ अर्जेन्टिना सफल भयो। त्यो एकतर्फी जित दर्ता गर्यो, त्यो पनि मेस्सीले नै ह्याट्रिक गरे, तिनै गोल चाहिँ मेस्सीले गरे र मेस्सीको यो विश्वकपको अन्तिम यात्रा पनि हो यो भनेको।
एकतर्फी जित फेरि
त्यसपछि उनले विश्वकपबाट फुटबलको यो मञ्चबाट बिदा लिन्छन् भन्ने कुरा पनि अहिले आइरहँदा अहिले सहानुभूति त त्यत्तिकै नै छ। त्यसैमा मेस्सीका फ्यानहरू को त कुरै नगरौँ, कति छन् के छन् होइन।
उत्साही
त्योसँगै अब सुपरस्टार नै लियोनल मेस्सीले चाहिँ ह्याट्रिक गरेपछि सुरुवाती मिनटमै 16, 60 र 76औँ मिनटमा लगातार उनले नै 3वटा गोल गरे र अहिले यो सँगै उनले यो खेल खेल्दै गर्दा कि आफ्ना व्यक्तिगत रूपमा फेरि ती रेकर्डहरू पनि कायम राखेका छन्।
लियोन रेकर्डहरू जुन अर्को
उनले 6वटा विश्वकप खेलिसक्दा 16वटा चाहिँ गोल अहिलेसम्म उनले चाहिँ गरेका रहेछन्। यसले गर्दा पनि उनले यी यो खेलहरू विश्वकपमा अहिलेको यो खेलमा सहभागी हुँदै गर्दा अन्य पनि थुप्रै चाहिँ आफ्ना व्यक्तिगत चाहिँ रेकर्ड चाहिँ कायम राख्न चाहिँ सफल भएका छन्।
अब पहिलो सर्वप्रथम त अर्जेन्टिनाका फ्यान र मेसीका फ्यानहरू चाहिँ धेरै धेरै बधाई दिनै पर्छ कि हामीले, किनभनेदेखि अब यो उमेरमा आएर छैठौँ विश्वकपमा सहभागिता जनाइरहेको छ होइन। त्यसमाथि सहभागिता मात्रै सहभागिताको लागि सहभागिता मात्रै होइन कि फेरि त्यो प्रदर्शनबाट पनि उनले प्रुफ गरे नि त, किन म यो टिममा छु, यत्तिको 6वटा वर्ल्ड कप खेलिरहँदा किन म यो टिममा परेको छु भनेर नि आज जुन ह्याट्रिक गऱ्यो नि त त्यसले प्रुफ गरिसकेको छ होइन। त्यही भएर चाहिँ सबैभन्दा पहिला त हामीले मेसीको फ्यान लगायत अर्जेन्टिनालाई त बधाई दिनै नै पर्छ होइन, बधाई दिउँ। अब त्यहाँ जुन किसिमको गोल भएको छ नि स्टार्टिङ यस्तो ब्याङ तरिकाले भयो नि त त्यो होइन। पहिलो सुरु गोल गर्यो, रुल आउट भयो अफसाइड भएर होइन अर्जेन्टिनाले। फेरि त्यसको लगत्तै यता अल्जेरियाले पनि गोल गर्यो, त्यो पनि रुल आउट भयो अफसाइडकै कारणले होइन। फर्स्टदेखि नै उनीहरूको इन्टेन्ट नै गोल गर्नु पर्यो, गोलकोतिर थियो नि त होइन। दुवैजनाले गोल गर्यो, रुल आउट भएर अफसाइड भएर भएन। त्यसपछिको जुन त्यो मेस्सीको त्यो बाहिरबाटको त्यो लङ रेन्जको सर्ट प्रहार भयो नि, त्यसले चाहिँ साँच्चीकै ऊ मेस्सी भने त मेस्सी नै हो है भन्ने तरिकाको त्यो एउटा छनक चाहिँ देखाइसकेको थियो कि होइन। अब त्यो त्यसरी पहिलो मेस्सीले पहिलो हाफमा गोल गरेर 1-0ले अगाडि बढिरहेको अवस्थामा दोस्रो हाफपछि त झन् के नै भएर त्यहाँ हेर्नुहोस् त, त्यो दोस्रो हाफपछिको गोल पनि त्यहाँ जुनवटा अब दोस्रो गेम गोलको कुरा गर्दाखेरि चाहिँ जुन उसले रिबाउन्ड भएर हान्यो हो नि त होइन, लङ रेन्जको प्रहारले त्यो बुलेटवाला सर्टलाई चाहिँ किपरले रोकिसकेपछि जुन हामीले हिजो कुरा गरेका थियौँ जिदानका छोरा लुका जिदान चाहिँ अस्ट्रेलिया भन्न आएछ, अल्जेरियाबाट चाहिँ किपरको त्यो रक्षा सम्हालिरहँदाखेरि उनले त्यो बाउन्ड रोक्न त रोके, तर रिबाउन्ड भएर आएको गोललाई चाहिँ मेसीले जाली पोस्टको जाली चुमाएर अग्रता दोब्बर बनाएको थियो होइन।
भूमिकामा
अब थर्ड गोलको कुरा गर्ने हो भने चाहिँ थर्ड गोल पनि त्यस्तै बवालै थियो कि जुन किसिमले मेसीले त्यो गोल हाने। अब त्यसले गर्दा चाहिँ मेसीका फ्यान र अर्जेन्टिनाको आगामी गेमको लागि चाहिँ एउटा उच्च मनोबल बलका साथ चाहिँ अघिल्लो चरणमा प्रवेश गर्छ। त्यो एउटा उयो चाहिँ लिएर बसिरह, आँट चाहिँ लिएर बसिरहेको हुन्छ कि जुन 2022को वर्ल्ड कपको सुरुवात गेममा चाहिँ अर्जेन्टिना हारिसकेपछि चाहिँ त्यो एक किसिमको ल अर्जेन्टिनाको त अलि सुरुवाती गेम नै हार्ने यस्तो छ कि भनेर चर्चा भइरहन्थ्यो नि त, त्यो चर्चाले चाहिँ हिजोको गेमले चिरिसकेको छ। अर्जेन्टिना नकआउट चरणको प्रवेशको लागि आफ्नो दावेदारी चाहिँ निकै बलियो बनाएको छ होइन। अघि अब रेकर्डकै कुरा गरिरहँदाखेरि अब तपाईँले भनिहाल्नुभयो मेसीले ह्याट्रिक गरेसँगै उसको 6वटा गेममा विश्वकपको 6 गेममा उपस्थित भइरहँदाखेरिको यो गेममा चाहिँ उसले 16 गोल होइन, आज गोल गरेसँगै चाहिँ 16 पुग्यो नि त, आज 3 गोल गरेसँगै 16 गोल पुगेको छ, जुन चाहिँ यसअघिको जर्मनीका खेलाडी जुन क्लोज छन् होइन, मिरोस्लाभ क्लोजको रेकर्डसँग बराबरी गरेको छ।
3वटा यो 16वटा।
अझै उसको गेम त आगामी गेम त ग्रुप स्टेजको अब दुईवटा गेम छ, त्योभन्दा माथि गइसकेपछि अब राउन्ड अफ 32को होला होइन, त्योभन्दा माथि गएर राउन्ड अफ 16को होला। यसरी अन्तिमसम्म जाँदा त उसले कति गोल हाल्ने हो त्यो त अब हामी हेर्ने नै छौँ होइन। त्यसको लागि पनि मेसीलाई चाहिँ शुभकामना। अब अर्जेन्टिनाले डिफेन्ड टाइटल गर्नको लागि जुन किसिमको अहिले यसरी यो मैदानमा उत्रेको छ त्यसले चाहिँ साँच्चीकै अब ब्राजिल र इटली पछिको चाहिँ लगातार दोस्रो पटक विश्वकप जितेर डिफेन्ड टाइटल गर्छ कि भन्ने एउटा आशा अपेक्षा पनि आजको गेमले चाहिँ दर्शाएको छ।
अब हिजोको समय तालिका अनुसार आज बिहान भएको अन्तिम खेल जुन अस्ट्रिया र जोर्डन बिचको खेल थियो त्यो 3-1 ले अस्ट्रियाले जितेको छ र त्यो खेलमा चाहिँ एकदमै अब उत्कृष्ट प्रदर्शनहरू पनि भएका छन्। अब सुरुवाती रूपमा चाहिँ एक एक गोल गर्दाखेरि चाहिँ सुरुवाती बराबरीमा पुग्यो, एकदमै प्रतिस्पर्धात्मक यो खेल बन्छ भन्ने सुरुवाती चरणमा पनि थियो र त्यसपछि पनि एक खालले आफ्नो प्रदर्शन त राम्रै नै गरिरहेका थिए।
अस्ट्रिया र जोर्डन बिचको जुन खेल आजको अन्तिम खेल भयो त्यसमा चाहिँ जोर्डनले एक किसिमको आफूलाई प्रमाणित चाहिँ गर्यो भन्न ठान्छु कि म, किनभनेदेखि पहिलोपटक विश्वकपको मञ्चमा आफूलाई उपस्थित गराइरहँदाखेरि विश्वकपको अनुभव बटुलिसकेको र युरोप कप जस्तो पनि ठुल्ठुलो प्रतियोगिता खेलेर नकआउट चरणमा पुगिसकेको राष्ट्र विरुद्ध जुन किसिमले गेममा बनाइराख्यो नि उसले पहिलो हाफसम्म त एक एकको ड्रमा नै लगिरहेको अवस्थामा दोस्रो हाफमा पनि त्यो ओन गोल भएर चाहिँ उनीहरू अलिकति त्यसमा ल्याक भएपछि त्यसपछि चाहिँ बल्ल जोर्डन चाहिँ खेलमा पछाडि परेको हो। नभए त्यो ओन गोल नभएको भए चाहिँ आजको यो जुन रिजल्ट छ नि, यो स्कोर सिटमा जुन अहिले 3-1 लेखेको छ त्यसमा चाहिँ केही परिवर्तन हुन्थ्यो होला होइन। त्यही भएर पनि म चाहिँ के भन्न चाहन्छु भने यो जोर्डनको टिमले चाहिँ अब आगामी दिनमा चाहिँ जुन पनि ग्रुप स्टेजमा छ त्यसलाई राम्रै टक्कर दिन्छ कि, किनभनेदेखि यो गेममा पनि उसको चाहिँ एउटा इन्टेन्ट मजाले देखिसकेको छ। पहिलो डेब्यू गर्दै गर्दाखेरि पनि त्यो कतै देखेको छैन कि हामी डेब्यू गर्दैछौँ, त्यो एउटा दबाबमा लिएको उनीहरूले कतै पनि देखेन। उनीहरूले चाहिँ आफूले पाएको त्यो विश्वकपको मञ्चमा जसरी हुन्छ आफूलाई प्रमाणित गर्न खेलिरहेको जस्तो चाहिँ मैले पाएँ जुन अस्ट्रियासँगको यो गेममा भयो।
अब 76 मिनटमा जोर्डनका खेलाडीले जुन आत्मघाती गोल गरे त्यसको फाइदा पनि उठाउन विपक्षी टोलीलाई एक किसिमले दोबारको अग्रता अथवा दोस्रो अग्रता चाहिँ कायम राख्न सफल भयो। त्यसपछिको पेनाल्टीको सदुपयोग गर्दै जुन किसिमले चाहिँ गोल गर्यो अस्ट्रेलियाले त्यो पनि त्यसपछि पेनाल्टीको जुन खालको सदुपयोग गर्दै गोल गर्यो अस्ट्रियाले त्यो एक किसिमले चाहिँ त्यसका लागि जितको सहज यात्रा भनेको नै त्यो नै साबित भयो र अन्ततः आफ्नो पक्षमा चाहिँ यो खेल यो सुरुवाती पहिलो विश्वकपमा पहिलो खेल चाहिँ आफ्नो नाममा चाहिँ दर्ता गराउन सफल भयो।
अस्ट्रियाले अब त्यसै गरी हिजोको गेमको त हामीले पुरा कुरा गरिहाल्यौँ होइन, कसरी गोल भयो, किन हार्नुको कारण के कस्ता यस्तो कुरा गरिहाल्यौँ। अब चाहिँ आजको गेमतिर जाउँ। आजको पहिलो गेम नै छ पोर्चुगल र डिआर कङ्गो बिच होइन।
त्यो जुन 10:45 मा सुरु हुँदैछ।
अब आज जति पनि हामीले यसरी मेस्सीको तारिफ गरिरहेका छौँ नि, भोलि पनि त्यही किसिमको तारिफ गर्न पाऊँ रोनाल्डोको भन्ने हाम्रो सबैको कामना रहेको छ होइन। यो विषयलाई लिएर के छ तपाईँको यसो, तपाईँ एक्साइटेड कतिको हुनुपर्छ भने म सोध्दै सोध्दिनँ, किनकि विश्वकपमा एक्साइटेड नहुने त सायदै कोही होला र होइन। यो गेमलाई लिएर चाहिँ तपाईँको कस्तो पाउनुभएको छ, कसरी लिइरहनु भएको छ यो गेमलाई चाहिँ?
पोर्चुगल र कङ्गोको कुराकानी गर्दै गर्दा भोलिको म्याच जस्तो अघि हामीले चाहिँ जसरी मेस्सीको चाहिँ एक किसिमले चाहिँ त्यो बखान गऱ्यौँ होइन, चर्चा परिचर्चा गऱ्यौँ, त्यस्तै अहिले पछिल्लो समय चाहिँ यता मेस्सीको र उता रोनाल्डोको फ्यानहरू चाहिँ उस्ता उस्तै हुन् होइन।
उसको जीवनमा, उसले खेल जीवनमा पाएको उपलब्धिको जे जति कुरा गऱ्यौँ,
फेरि सबैलाई चाहिँ एउटा दुइटै टोलीलाई एउटा सहानुभूति चाहिँ किन मिल्छ भने दुइटै एउटा फुटबल यो विश्व मञ्चको त्यो हस्ती भनेर चिनिने र एक अर्का बिच पनि त्यो खालको अलिक प्रतिस्पर्धी दुई नै हुन् जस्तो लाग्छ क्या। एउटै गेममा कहिलेकाहीँ खेल्न पऱ्यो भने पनि त्यो खालको चाहिँ प्रदर्शनी दुवैजनाले गरिरहेका हुन्छन्। र सँगै अब मेसी चाहिँ यो विश्वकपको फुटबलको करियरबाट अब केही पर बस्ने कुरा भइरहँदा अब नखेल्ने औपचारिक रूपमा टाढा भन्दा अब त्यो सँगै रोनाल्डोको पनि त्यो नै अवस्था चाहिँ यो सिजनदेखि आउँछ भन्ने कुराहरू पनि आइरहेका छन्। यसले गर्दा पनि अहिले हामीले जति मेसीको कुरा गरेका छौँ र भोलि रोनाल्डोको पनि त्यो खालको नै कुरा गर्न पाइन्छ जस्तो लाग्छ। र पोर्चुगल र कङ्गोमा अब हामीले यो कुराकानी गर्दै गर्दा पोर्चुगल नै जितोस् अथवा जित्छ भन्ने चाहना चाहिँ धेरैको चाहिँ छ योचोटि पनि।
त्यो चाहना भन्दा पनि पोर्चुगलको टिम जुन अहिलेको टिम छ नि त, उसको पेपरमा मात्रै नभएर पेपरभन्दा बाहिर जब मैदानमा उत्रिन्छ नि त्यसलाई हेर्दाखेरि पनि one of the best team र यो वर्ल्ड कपको चाहिँ सबभन्दा बलियो दावेदार चाहिँ पोर्चुगल नै देखिन्छ कि। किनभने उसको किपरदेखि लिएर डिफेन्ड मिडफिल्ड हुँदै एट्याकिङ पनि त्यही अनुसार यति राम्रो कम्बिनेसन मिलेको छ कि होइन। पोर्चुगलले यदि यो पटक पनि विश्वकप उचालेन भने चाहिँ सायद उचालेन भने त्यो नजिक पुगेन भने चाहिँ सबभन्दा ठुलो त्यसपछि
नजिक त पुगिरहेकै हो, अब चाहिँ उपाधि लिएर जान्छ भन्ने
त्यसपछिको सबभन्दा हार्टब्रेक चाहिँ हुन्छ जस्तो लाग्छ। अब रोनाल्डोको कुरा तपाईँले जोडिहाल्नुभयो, अब यो समयको सर्वकालीन महान खेलाडी दुईजना होइन, अब मेसी, कोहीले मेसीलाई भन्लान् कोहीले रोनाल्डोलाई भन्लान्, त्यो डिबेटतिर हामी नजाउँ। अब रोनाल्डोको यो अब 41 वर्षको उमेरमा उनले आफूलाई प्रुफ गर्न यदि 41 वर्षमा पनि उनले राष्ट्रको लागि खेल्नको लागि राष्ट्रिय टिममा बसिरहेको छ भनेदेखि त्यो भनेको चाहिँ उसको त्यही एउटा अहिलेसम्म जीवन करियरमा जित्न नसकेको थियो एउटा सुनौलो ट्रफी विश्वकपको जित्नको लागि मात्रै उनी चाहिँ अहिलेसम्म 41 वर्षको उमेरमा पनि राष्ट्रिय टिममा आबद्ध भएर खेलिरहेको छन् होइन।
लक्ष्य।
अब उनले त्यो क्लब जीवनदेखि लिएर जति पनि उसको यो फुटबल करियरमा उसले पाइला टेके, त्यसपछि अहिलेसम्म आइपुग्दा उनले नजितेका कुनै पनि व्यक्तिगत ट्रफी होस् वा क्लबको लागि होस् वा राष्ट्रको लागि कुनै पनि त्यस्तो उपाधि छैन कि अब उनले जित्न परोस् होइन। बाँकी यो वर्ल्ड कपलाई छोडेर, विश्वकपको त्यो ट्रफीलाई छोडेर।
अब उनको लक्ष्य भनेको यो विश्वकपको ट्रफी उठाउने र देशको लागि लिने भन्ने नै अन्तिम यो फुटबल करियरको लक्ष्य र इच्छा पनि त्यही नै हो।
त्यही त मेसीले जस्तै उनले 6वटा वर्ल्ड कप खेलिसके होइन। 6वटा वर्ल्ड कपमा उनीहरूको सबभन्दा बेस्ट पुगेको भनेको सन् 2006मा जुन जर्मनीमा भएको थियो, त्यसमा सेमी फाइनलमा पुग्नु बाहेक उसको त्योभन्दा अगाडि जान बढ्न नसकिरहेको अवस्थामा चाहिँ अब यो उसको अन्तिम खेल होइन, अन्तिम खेल भनेको अन्तिम विश्वकपमा चाहिँ उसले त्यो सेमी फाइनलको यात्राभन्दा अगाडि बढेर चाहिँ त्यो ट्रफी जितोस् भन्ने सबैको अब हुन्छ नि त। हामीले चाहिँ जुनसुकै फिल्म हेर्दाखेरि पनि एउटा फिल्मको ह्याप्पी इन्डिङ भयो भने त राम्रो हुन्छ नि त होइन। जस्तै अब रोनाल्डोको करियरमा पनि त्यो ट्रफी जितेर चाहिँ सुखद अन्त्य होस् भन्ने हामी सबैको कामना रहेको छ, हाम्रो बधाई पनि छ। अब यतातिर कङ्गोको कुरा जाऊँ न त, कङ्गो पनि यो विश्वकपमा 52 वर्षपछि आफूलाई उपस्थित गराइरहेको छ।
कङ्गो र
ऊ पनि पोर्चुगलको रोनाल्डोकै लागि भनेर रोनाल्डोको सुखद सुरुवातको अन्त्य होस् भन्नेको लागि त पक्कै पनि त्यो खालको गेम त कङ्गो त हुँदैन होइन। तर कङ्गोको पनि जोडौँ न, के कस्तो छ उसको?
अब यति पोर्चुगल र खेलाडीहरूको यति प्रशंसा अथवा यति चाहिँ विगतलाई हेरिरहँदा अब कङ्गो पनि एउटा विश्वकपको मञ्चमा आउँदै गर्दा अरू टोलीलाई सहजै चाहिँ अब जित दर्ता गर्न दिने, आफू चाहिँ अब कसैका लागि सहानुभूतिका रूपमा चाहिँ कुनै पनि टिमहरू त प्रस्तुत हुँदैनन् नि त, आफ्नो खेल प्रस्तुत गर्ने र आफ्नै टिमका लागि चाहिँ खेल्ने र सबैको चाहना भनेको विश्वकपमा पुगिसकेपछि ट्रफीको नै हुन्छ, जित्नै हुन्छ।
जित्नै हो।
त्यही भएर कङ्गोको र त्यो दुई टोली बिच नै अब एक खालको प्रतिस्पर्धा होला। कङ्गो पनि अब यो चाहिँ त्यो लक्ष्यसहित अगाडि बढिरहेकाले कङ्गोलाई पनि त्यति सहजै रूपमा चाहिँ लिन सकिन्छ जस्तो लाग्दैन। त्यसै गरी भोलिको दोस्रो खेल चाहिँ क्रोएसिया र इङ्ल्यान्ड बिचको खेल छ, जुन 1:45 हुँदैछ त्यो टिम बिचको खेल। यो पनि एकदमै प्रतिस्पर्धात्मक बन्ला भन्ने त सबैको चाहना नै हो, किनकि टोलीहरू चाहिँ अब विश्वकपमा सहभागी हुँदै गर्दा त्यो खालको प्रदर्शन गर्छन् भन्ने नै हो। तर पनि यसमा चाहिँ सहज चाहिँ दुवै टोलीका लागि देखिनु पनि देखिँदैन त्यति चाहिँ एक अर्का बिच चाहिँ अब यो पछिल्ला समयमा सहभागी टोलीहरूको कारणले गर्दा पनि अब क्रोएसिया र इङ्ल्यान्ड बिचको जुन खेल छ, इङ्ल्यान्डले केही सफलता हात पार्छ कि भन्ने मेरो चाहिँ आकलन हो। यसमा तपाईँको चाहिँ के छ?
अब इङ्ल्यान्ड र क्रोएसिया चाहिँ सब दावेदार नै हो कि। अब इङ्ल्यान्ड भनेको एकचोटि विश्वकप जितिसकेको र होइन, अब क्रोएसियाले पनि एकचोटि फाइनल खेलिसकेको, फाइनलमा 2018मा त उसले रसियामा भएको वर्ल्ड कपमा त फाइनलै खेल्यो होइन।
खेलिसकेको।
त्यही भएर यो टिम चाहिँ अलिक दावेदार नै हुने, यी दुईका प्रतिस्पर्धा पनि निकै रोमाञ्चक नै हुनेछ होइन। अब इङ्ल्यान्ड र क्रोएसियाको बिचको कुरा गर्ने हो भनेदेखि क्रोएसिया चाहिँ पछिल्लो समय विश्वकपमा केही राम्रो देखिन्छ कि उसको विगत हेर्ने हो भनेदेखि, जसरी उसले 2018मा फाइनल खेल्यो होइन, 2022मा सेमी फाइनलसम्मको यात्रा तय गर्यो भनेदेखि यता इङ्ल्यान्डको चाहिँ त्यो अनुसारको छैन। भनेको इङ्ल्यान्डको प्लेयर त अब युरोपका जति पनि प्लेयर जन्माउने इङ्ग्लिस प्रिमियर लिगबाटै जन्माउनु भनिन्छ होइन। इङ्ग्लिस प्रिमियर त्यो आफै नै लिग चलाइरहँदाखेरि त्यत्रो धेरै देशका लागि खेलाडी जन्माइसक्दाखेरि उसले चाहिँ धेरै भयो नि त विश्वकप नजितेको होइन। त्यो त भइरहँदाखेरि चाहिँ इङ्ल्यान्डले चाहिँ विश्वकपमा खासै राम्रो प्रदर्शन गर्न सकेको छैन। 2022कै कुरा गर्ने हो भने ऊ क्वार्टर फाइनलभन्दा अघि बढ्न सकेन होइन। अब यो त भयो उनीहरूले वर्ल्ड कपमा गरेको आफ्नो प्रदर्शनबारे। अब यी दुईजनाको बिचको भेटको कुरा गर्ने हो भनेदेखि यिनीहरू बिच चाहिँ अहिलेसम्म 11 पटक चाहिँ भेट भएको रहेछ होइन। जसमा चाहिँ यो तथ्याङ्कले हेर्दाखेरि इङ्ल्यान्ड केही 6 चोटि जितेर केही हाबी जस्तो त देखिन्छ, तर विगतको यो तत्कालको अलि विगतको कुरा हेर्ने हो भनेदेखि चाहिँ क्रोएसिया केही हाबी हुन्छ होइन। मलाई लाग्छ त्यो गेम चाहिँ क्रोएसियाले पहिलोपटक क्रोएसियाले चाहिँ इङ्ल्यान्डलाई जित्दै सुरुवात गर्नेछ र इङ्ल्यान्ड चाहिँ अब के त्यो यो वर्ल्ड कपमा चाहिँ हारबाट सुरुवात गर्छ इङ्ल्यान्डको जस्तो लाग्छ मलाई। अब स्कोरकै कुरा गर्ने हो भने 2-1 निकै क्लोजै भएर पनि होइन, 2-1 क्रोएसियातिर जान्छु म चाहिँ।
अब त्यस्तै अर्को तेस्रो खेल चाहिँ 4:45मा घाना र पानामा बिच चाहिँ खेल हुँदैछ। अहिले अब यसमा चाहिँ अब डाइरेक्ट नै अब त्यो भन्नै पर्दा होइन, अलि यो घाना र पानामा चाहिँ अलि घानाले आफ्नो लागि अलि सहजै चाहिँ अलि जित दर्ता गर्छ कि भन्ने मलाई लाग्छ। तपाईँले अघि चाहिँ अघिको चाहिँ जुन खालले
तपाईँको र मेरो प्रेडिक्सन अघि बाँझ्या थियो।
2-1ले जित्छ भने जस्तै म पनि यो घानाले चाहिँ अलि 2-1 नभने पनि 3-1ले चाहिँ जित्छ भन्ने लाग्छ मलाई चाहिँ।
अब ऱ्याङ्किङकै कुरा अनुसार आधार मान्ने हो भने पनि घाना चाहिँ 34 स्थानमा छ भनेदेखि यता पानामा 73 कहाँ निकै पर छ नि त होइन। त्यसले गर्दा पनि घानालाई फेभरेट मान्न सकिन्छ यो पानामासँगको प्रतिस्पर्धामा। त्यही भएर तपाईँको र मेरो चाहिँ यो पटकको प्रेडिक्सनमा चाहिँ घानाले नै जित्छ भन्ने भयो।
एउटै भयो।
त्यही हो मेरो पनि। अब घानाले कम्तीमा क्लिन सिट त नराख्ला, त्यही भएर म पनि 3-1मै घानाको साइडतिर चाहिँ जान चाहेँ म चाहिँ।
अब अन्तिम खेल उज्बेकिस्तान र कोलम्बिया बिच 7:45मा हुँदैछ। त्यो खेल 7:45मा हुँदै गर्दा अब त्यसमा चाहिँ एक किसिमले कोलम्बिया अब त्यति चाहिँ फराकिलो अथवा भनौँ केही सहज जित दर्ता गर्न नसके पनि अलि 2-1 अथवा त्यो अङ्क नजिक नजिकै धेरै भनौँ ले जित दर्ता गर्छ जस्तो मलाई लाग्छ। तपाईँको चाहिँ के छ यस विषयमा चाहिँ?
त्यही त, तपाईँले उज्बेकिस्तान र कोलम्बिया बिचको खेलको कुरा गर्दै गर्दाखेरि उज्बेकिस्तान पनि यो राष्ट्र यो विश्वकपमा 4वटा टिममध्ये नै पर्छ जसले चाहिँ पहिलोपटक विश्वकपमा डेब्यू गर्दैछ होइन। एसियन कन्ट्रीबाट उज्बेकिस्तान डेब्यू गर्दै रहँदाखेरि यता कोलम्बिया भनेको 7 पटक चाहिँ आफूलाई विश्वकपको त्यो ठुलो मञ्चमा उपस्थित गराइसकेको छ।
मञ्चमा
त्यो हिसाबले पनि कोलम्बियासँग त ठुलो अनुभवसहित होइन विश्वकपमा गर्ने प्रदर्शनमा लिन ऊ मैदान उत्रिन्छ भने अब हामीले यो डेब्युटान जुन राष्ट्रहरू छ त्यसको विगतको अहिलेसम्म 3वटा खेलहरू हेरिरहँदाखेरि यो वर्ल्ड कपमा चाहिँ डेब्युटान जस्तो देखेको छैन कि उनीहरू कुनै फ्री प्रेसर बिना नै खेलिरहेको छ।
खेलहरू
प्रेसर फ्री बनाएर खेलिरहँदाखेरि चाहिँ जस्तो ठुकै ठुलो राष्ट्रलाई जतिसुकै अनुभवी राष्ट्रलाई पनि उनीहरूले चाहिँ रोक्न सफल भइरहेका छन्।
अब जित दर्ता नगरे पनि
त अब स्पेनकै कुरा गर्ने हो भने अब क्लिन सिट राख्न सफल भयो होइन, बराबरीमा नै राख्यो। अब जर्मनसँगको कुरा गर्ने हो भनेदेखि कोप भर्डेले जर्मनसँग कुरा गर्ने हो भन्दाखेरि कुराकाओले एक गोल होइन, जर्मन जस्तोको त्यो डिफेन्डिङ च्याम्पियन डिफेन्डरको लाई र किपरलाई छकाएर त्यो जाली चुमायो होइन। अब आजकै गेमको यो जोडङको कुरा गर्ने हो भनेदेखि उसले आत्मघाती गोल नखाँदासम्म त एक किसिमको प्रेसरै दिइरहेको थियो नि त अस्ट्रिया जस्तो राष्ट्रलाई होइन। त्यही किसिमले पनि उज्बेकिस्तान डेब्यू त गर्दैछ, तर उज्बेकिस्तानले यो डेब्यू चाहिँ उसको लागि एकदम स्मरण सम्झना लायक नै हुन्छ जस्तो लाग्छ। यद्यपि यो गेमको प्रिडिक्सनको कुरा गर्ने हो भनेदेखि म पनि कोलम्बियातिर नै जान्छु, किनभनेदेखि अघि हामीले भनिहाल्यौँ कोलम्बिया अनि अनुभवी टिम भएको कारण पनि। यद्यपि उज्बेकिस्तानले राम्रो त गरोस् भन्ने हाम्रो कामना, तर रियलिस्टिक भएर ग्राउन्डमा गएर कुरा गर्ने हो भनेदेखि चाहिँ कोलम्बियाले नै यो गेम जित्नेछ र त्यसमा चाहिँ 2-0 2-0ले चाहिँ जित्छ भन्ने मेरो अनुमान हो। फेरि अनुमान मिल्न पनि सक्छ, नमिल्न पनि सक्छ, अब त्यो त भोलिको
बाँकी छोडिदिउँ, उहाँहरूले पनि गर्नुहुन्छ। यो त हामीले हिजोदेखि आज बिहानसम्म सम्पन्न भएका र आज बेलुकादेखि भोलिसम्म फेरि खेलहरू जुन हुँदैछन् तिनीहरूको समय तालिका र यो विषयमा केन्द्रित रहेर छलफल गऱ्यौँ।
अब यसैबिच चाहिँ मैले एउटा कुरा जोड्न चाहिहालेँ। हामीले अहिले जति पनि यो विश्वकपमा चाहिँ समूह एदेखि ग्रुप एलसम्म गरेर 12वटा ग्रुपमा डिभाइड गरेर खेल सञ्चालन भइरहेको छ होइन। अब त्यो भोलिको पोर्चुगलसँगको भोलिको यो चारवटा गेमसँगै चाहिँ सबै राष्ट्र, सबै ग्रुपमा बाँडिएका राष्ट्रहरूले चाहिँ आफ्नो पहिलो गेम सकिसकेका हुन्छ होइन।
समूह चरणका खेलहरू।
समूह चरणको आफ्नो पहिलो गेम सकिसक्छ र त्यसबाट चाहिँ हामीले कुन राष्ट्रले कस्तो गेम खेल्यो भन्ने हामीले थोरै नलेज त भइसकेको हुन्छ नि त होइन। अब कुन राष्ट्रले कसरी तयारी गरेर आएको छ भन्ने कुरा हामीले थोरै नलेज हुन्छ र त्यसपछिका गेममा चाहिँ कसरी अघि बढ्छ र त्यो ग्रुप स्टेजपछि आफ्नो ग्रुप स्टेजको दोस्रो गेम सुरुवात हुँदै गर्दाखेरि चाहिँ लगभग लगभग अब राउन्ड अफ 32मा पुग्ने पनि सामान्यतया यो चाहिँ हामीले प्रेडिक्ट गर्न चाहिँ सक्छौँ। र यससँगै आजको यो हाम्रो विश्वकपको 2026को यो विशेष कार्यक्रम पनि समय सकिसकेको हुँदा यति नै गरौँ।
भोलि हामी फेरि यो विश्वकप विशेषको नयाँ अङ्कका साथ उपस्थित हुनेछौँ। आजका लागि चाहिँ बिदा हुन्छौँ। नमस्कार।
नमस्कार।